वसन्त ऋतुमा यो कामहरू गर्नुभयो भने पक्का रोग लाग्छ। यदि हजुरहरूको दिउँसो सुत्ने बानी छ भने फागुन महिनाबाट तुरुन्तै छोड्नुहोला। नमस्कार, म डाक्टर मुक्तराज लामिछाने, आयुर्वेद चिकित्सक। आयुर्वेदमा वर्णन गरिएको दिव्य ज्ञानहरूको उपयोगबाट हाम्रो स्वास्थ्य प्रवर्धन गराउनु म एक आयुर्वेद चिकित्सक भएको नाताले मेरो उत्तरदायित्व हो। त्यसैले अब फागुन महिनादेखि सुरु हुँदै गरेको वसन्त ऋतुका लागि के खाँदा फाइदा हुन्छ अथवा के खाँदा बेफाइदा हुन्छ, के कर्महरू गर्दाखेरि फाइदा हुन्छ, राम्रो हुन्छ, के कर्महरू गर्दा शरीरको लागि स्वास्थ्यको लागि नराम्रो हुन्छ, त्यसको बारेमा जानकारीको लागि मैले यस वसन्त ऋतुचर्या सम्बन्धी भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। आयुर्वेदमा वर्णन गरिएको छवटा ऋतुहरूमध्ये वसन्त ऋतु एक हो। वसन्त ऋतुलाई ऋतुहरूको राजा पनि भनिन्छ, किनकि यसमा धेरै हरियाली हुन्छ, नयाँ पालुवाहरू पलाउँछ, नयाँ फुलहरू फुल्छ, त्यही भएर यो ऋतु एकदम मनोरम हुन्छ। त्यसैले यसलाई ऋतुहरूको राजा पनि भनिन्छ। वसन्त ऋतुमा फागुन र चैत महिना पर्दछन्। यस ऋतुमा आयुर्वेदीय दोषहरूको हिसाबले चर्चा गर्दाखेरि कफ दोषको प्रकोप हुने गर्दछ। कफ दोष प्रकोप हुने कारणले गर्दाखेरि शरीरमा भएको कफलाई ब्यालेन्स गर्ने हिसाबले हामीले यस ऋतुमा खानाहरू खाने, कर्महरू गर्ने, कफलाई बढ्न नदिने खालका कर्महरू र खानाहरू खाने गऱ्यौँ भने हामी चाहिँ विभिन्न प्रकारका रोगहरू लाग्नबाट बच्न सक्छौँ। वसन्त ऋतुमा लघु गुणयुक्त भएको खानेकुराहरू खानुपर्छ, अर्थात् हलुका खालको खानेकुराहरू जसमा चाहिँ कम फ्याट छ, कम कार्बोहाइड्रेट छ, ती खानेकुराहरू खानुपर्छ। त्यस्ता आहारलाई हामी आयुर्वेदमा लघु आहार भन्छौँ। विशेष गरेर यो समयमा यव भन्छौँ हामी, जौबाट बनेको परिकारहरू खान सक्छौँ हामी। माछा मासुहरू खाने हुनुहुन्छ भने पनि कम बोसोयुक्त, बढी फ्याट नभएको माछा मासुहरू प्रयोग गर्न सकिन्छ। हामी जनरली यसमा चाहिँ महको सेवन गर्दाखेरि पनि एकदमै राम्रो मानिन्छ। आयुर्वेदमा एउटा मन्थ भनेर वर्णन गरिएको छ, जुन चाहिँ हामी जौबाट बनेको सातुलाई चाहिँ पानीमा घोलेर खान्छौँ। त्यो मन्थको सेवन गर्नु यस वसन्त ऋतुमा अत्यन्त फाइदाजनक मानिन्छ। वसन्त ऋतुमा स्वस्थ रहनको लागि गरिने आहारहरूको बारेमा हामीले भर्खरै चर्चा गऱ्यौँ। अब हामी यस ऋतुमा गर्नुपर्ने कर्महरूको बारेमा चर्चा गर्नेछौँ। आयुर्वेदमा पञ्चकर्म भन्ने एउटा शोधन चिकित्सा छ, जसको नाम तपाईँहरूले सुनिरहनु भएकै होला। त्यसमध्ये एउटा वमन भन्ने चिकित्सा छ, जुन चाहिँ कफ दोषको लागि अत्यन्तै राम्रो हुन्छ। तसर्थ यस ऋतुमा वमन कर्म गराउनुपर्छ भनेर पनि भनिएको छ। सँगसँगै गण्डुसहरू मुखमा कुल्लाहरू गर्ने, नसीहरूको सेवन गर्ने, उद्वर्तन जस्ता चिकित्साहरू गर्ने चाहिँ यो समयको लागि एकदम राम्रो हुन्छ। हेमन्त र शिशिर ऋतुमा जस्तै गरेर यसमा पनि कडा खालका व्यायामहरू गर्न सकिन्छ, उद्वर्तनहरू गर्न सकिन्छ। एकदम रमाइलो वातावरण हुने कारणले गर्दाखेरि मेन्टल हेल्थको लागि चाहिँ सङ्गीतहरू सुन्नुपर्छ अथवा फुलहरूको मालाहरू लगाउनुपर्छ, फुलहरूको चन्दनको लेपहरू लगाउनुपर्छ भनेर पनि यो समयमा भनिएको छ। अब एकदम ध्यान दिएर सुन्नुहोला। अब मैले हजुरहरूलाई वसन्त ऋतुमा गर्न नहुने कुराहरूको बारेमा अथवा अपथ्यको बारेमा म भन्न गइरहेको छु। वसन्त ऋतुमा जनरली गुरु र शीतल पदार्थ अर्थात् हेभी पदार्थ, बढी कार्बोहाइड्रेट फ्याट भएको पदार्थ र चिसो पदार्थको सेवन गर्नु हुँदैन। स्निग्ध पदार्थ, बढी मोइस्चर भएको कुराहरू, चिल्लो पदार्थहरू सेवन गर्नु हुँदैन। विशेष गरेर गुलियो र अमिलो रसहरूको सेवन पनि वसन्त ऋतुमा गर्नु हुँदैन। अर्को मुख्य कुरा भनेको चाहिँ यदि तपाईँहरूको दिउँसोमा सुत्ने बानी छ, दिउँसोको समयमा निदाउने बानी छ भने वसन्त ऋतुमा विशेष गरेर दिवा स्वप्न अर्थात् दिउँसोमा सुत्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। त्यो गर्नुभयो भने हजुरहरूलाई कफ झन् बढी प्रकोप हुन्छ र कफज रोगहरू लाग्न सक्ने समस्या अथवा वसन्त ऋतुमा बढी बिरामी पर्न सक्ने समस्या हजुरहरूलाई रहन सक्छ। आज मैले आयुर्वेदको हिसाबले वसन्त ऋतुमा अर्थात् अब आउँदै गरेको फागुन र चैत महिनामा के कुराहरू खाने, के कुराहरू नखाने, के कर्महरू गर्ने नगर्ने भन्ने बारेमा जानकारी दिएँ। हजुरहरूलाई आजको जानकारी केही फाइदाजनक हुन्छ होला भन्ने मैले आशा गरेको छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, यस भिडियोसँग सम्बन्धित केही प्रतिक्रियाहरू, राय, सल्लाह सुझावहरू छन् भने हजुरहरू मलाई कमेन्ट सेक्सन मार्फत मलाई सल्लाहहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।